Hello guys, welcome back my YouTube channel and Facebook page. आज पनि तपाईहरुलाई नयाँ भ्लग लिएर आइसकेको छु। म कम्पनीबाट अब ब्याङ्क जाँदैछु आज स्यालेरी नेपाल पठाउनुको लागि। तपाईहरु पनि अब टर्कीमा बसेर स्यालेरी कसरी नेपाल पठाउने पैसा भनेर अनमोलमा हुनुहुन्छ भने यो भिडियो हेरेर पक्कै पनि तपाईहरुले जान्नुहुनेछ भन्न चाहन्छु। एकदमै गाह्रो छ टर्कीबाट नेपाल पैसा सेन्ड गर्नुको लागि र एकदमै महँगो पनि छ गाइस। अब हामी कम्पनीबाट खाजासाजा खाएर निस्क्यौँ। अब एकछिनमा तपाईँहरूलाई म सबै कुराहरू देखाउनेछु। मेरो साथमा दाइहरू हुनुहुन्छ दुईजना र हामी लाग्यौँ। कम्पनी हो। अनि अब हामी यहाँ हाइवेमा गाडी खोज्छौँ, गाडी पर्खेर हामी अन्तालियातर्फ जान्छौँ। राजकुमार दाइ यहाँ हुन्छ। त्यसै गरी टाइटानिक होटल यहाँ छ अनि म यहाँ छु गाइज। अब हेर्दै गर्नु होला। फाइनली बल्ल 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 गाडी आयो यार, एक घन्टा पछि। तिलक दाइ यहाँ बसेर गाइज गफ हान्दैछ अनि दाइ र म यहाँ। गाडी खाली छ। डेनिस ब्याङ्क हिँडेको गाडी ढिलो आएर एक घन्टा जति वेट गऱ्यौँ, फेरि यहाँ जाममा पऱ्यो। ल गाइज हामी फर्किँदै अब फ्ल्यागहरू यति धेरै छ यहाँ टर्कीको। अनि गाडीमा पनि नेपालको झन्डा, के अरे यहाँ टर्कीको झन्डा जताततै, घरै पछि टर्कीको झन्डा, चोकै पछि झन्डा होइन। यहाँ त फ्ल्याग त ओभर धेरै लाउने क्या। तर हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन। हाम्रो नेपालमा मैले गाडी चलाउँदाखेरि, मैले गाडीमा हाम्रो नेपालको फ्ल्याग लगाउँदाखेरि पनि के भन्थ्यो भने ट्राफिकले, के हो तेरो गाडी मन्त्रीको गाडी हो र नेपालको झन्डा लगाएको भन्ने गर्थ्यो क्या। अनि त्यस्तो छ हाम्रो नेपाल। अब आफ्नो देशको माया गरेर त्यो झन्डा पनि लाउनु पाउँदैन। यहाँ भन्यो भने चोक चोकमा झन्डा पुरा फर्फराइराखेको हुन्छ होइन गाइस। अब यस्तै हो, हिँडी हिँडाइ मच्चेको छ अनि एकदम हावा चलिरहेछ, शीतल शीतल पनि छ, गर्मी गर्मी पनि छ गाइस। यस्तै छ टर्कीको माहौल। ब्याङ्क गएको थियौँ, ब्याङ्क पनि बन्द भयो। सो गाइस हामी फर्किँदैछौँ। अनि तपाईँहरूलाई मार्केटहरू यस्तो छ, बेल्टहरू डोरीहरू पनि पाउँदो रहेछ, हार्डवेयरहरू गाइस। अनि अब हामी कहाँ आइपुग्यो थाहा छैन। अनि अब यहाँ बाटो काट्दैछौँ हामी। नेपाल जस्तो छैन, जेब्रा क्रसिङ पनि छैन, हामी जता पायो त्यताबाट बाटो काटिरहेछ। खासमा त्यस्तो नगर्नुपर्ने हो गाइस, तर यहाँ जेब्रा क्रसिङ नभएपछि हामी बाटो काट्नै पऱ्यो। दाइहरू अगाडि हुनुहुन्छ, हिँडे हिँडे यहाँ के गर्नु, त्यस्तै हो गाइस, दुःख पाइन्छ। अघि नै म्याप हेरेर आइयो, म्यापमा ओपन र क्लोज भनेर लेखेको हुन्थ्यो। अब हामीले हेरेनौँ, दाइले ओपनै हुन्छ आज भन्नुभयो र अब हामी पनि आयौँ, तर यहाँ ओपन छैन रहेछ। अनि हामी फर्किँदैछौँ अब गाइस। कति स्पिड कुदिरहेको छ गाडीहरू पनि। यहाँ माथि छ ट्रेन हो, ट्रेन चाहिँ यहाँ चाहिँ बिजुलीबाट चल्दो रहेछ है। अनि कस्तो खतरा खतरा ठाउँ छ है। अनि गाइजहरू ट्र्याक्टर हेर्नुहोस्, खालपरेको छ ट्र्याक्टर। अब यहाँ तिन खालको ट्र्याक्टर रहेछ, यता सोरुमै रहेछ ट्र्याक्टरको। यहाँ त ट्र्याक्टर पनि तपाईँको ट्र्याक्टरको ऊ त्यस्तो हेर न, जेसिबीको जस्तो ढोका हुन्छ है ट्र्याक्टरको। तर हाम्रो नेपालमा त पालको लगाउँछ, यहाँ चाहिँ पुरा अब जेसिबीको जस्तो ढोका लगाएको हुन्छ। यता सबै जुत्नेहरू। गाइज गाडी यस्तो खतरा खतरा छ है, बब्बाल छ यहाँ मोडिफाई पनि। त्यहाँ पुलिस बसिरहेको रहेछ गाडी रोकेर। अनि के लफडा पऱ्यो त्यहाँ एउटा दिदीलाई त्यहाँ राखेर आएको छ। हामीलाई त डर छैन, पासपोर्ट साथमै छ, अनि यहाँ कम्पनीको कार्ड पनि छ। त्यही भएर अब कति ठाउँ त पुलिससँग इलिगल भएको त पुलिससँग अब देख्दै डराउने यताउता हुन्छ नि त, अब सेफ पनि हुनुपर्छ। तर हाम्रो त्यस्तो छैन, हामी कम्पनीमै छौँ, कार्ड पनि छ, हाम्रो पासपोर्ट पनि साथमै छ। सो गाइज त्यही भएर हामीलाई डर लाग्दैन। बालेन शाहलाई चाहिने खालको इँटाहरू यहाँ रहेछ है। बालेन शाहलाई चाहियो भने सम्पर्क गर्नु, म पठाइदिन्छु नेपाल यस्तो भुइँमा लगाउने इँटाहरू। अब त यस्तै हो गाइज, अब दाइहरू म्याप हेर्ने, बाटो हेर्ने, आफू चाहिँ अब पछि पछि हिँड्ने, त्यस्तै हो। दाइहरूले सहयोग गर्छ, अनि त्यही भएर आफू चाहिँ पछि पछि हिँड्ने हो। दाइहरूले जता जता लान्छ, किनभने मलाई थाहा छैन नि त यहाँ, त्यही भएर हो। अब म्याप हेर्नु पनि मैले भिडियो गर्दैछु। अनि गाइज कहाँ आयो कहाँ आयो थाहा छैन। स्पार्ता, बुर्दुर, डेनिसली, आङ्काराहरू लेखेकोतिर आयो। कहाँ हो, कता हो, कसरी हाइवे निस्किने, बस कसरी पाउने, झ्याउ भइसक्यो यार हिँड्दा हिँड्दा।
अघि हामी सिधै जानु पर्यो कि।
गाइज अब म भिडियो इन्ड गर्दैछु। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला। युट्युब, फेसबुक र टिकटकमा आउनेछ, तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै फेरि फेरि पनि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने मेरो युट्युबमा गएर हेर्नु होला। नयाँ नयाँ भिडियोहरू सधैँ म अपलोड गर्दै गर्छु भन्दै आजलाई बिदा हुन चाहन्छु। Okay, bye bye, take care.